असाध्यै राम्रो ठाउँमा म यतिखेर आइपुगेको छु। म गंगाप्रसाद आचार्य। तपाईँलाई यो कस्तो लाग्यो ठाउँलाई हेर्नुहोस्, कमेन्ट लाइक सेयर गर्नुहोस्। ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ है। ल हेर्नुहोस् हाम्रो नानी पेट्रोल पम्प अलि माथि छ कि, अनि यहाँबाट म तपाईँलाई बगैँचा
पेट्रोल पम्प कता छ होला?
कति बेला पुग्छौँ हामी बा?
ल हेर्नुहोस्
कति बेला पुग्छौँ?
म देखाइदिन्छु। ल कति राम्रो छ, कस्तो लाग्यो तपाईँलाई? ल हेर्नुहोस् असाध्यै राम्रो सुन्दर दार्जिलिङको।
कुकुर बचाऊ,
अनि यो एउटा भाग छ दार्जिलिङको। अनि यो भागमा तपाईँ आएर घुम्न फोटो खिच्न सक्नुहुन्छ।
कुकुर आउँदैछ यता, बचाऊ मलाई बचाऊ।
गाडी हेर है, गाडी आउँदैछ।
My God! Wow!
राम्रो छ होइन नि? मजाको ठाउँ रहेछ नि।
हजुर, यहाँ हेर्नु कति ठुलो पोस्टर।
कति राम्रो ठाउँ छ है,
यहाँ कस्तो टाइपको काटेको छ है गठीमा। मैले त्यो जग्गालाई चिने, हेरौँ त, हेरौँ त।
चिन्यो? कति राम्रो नि।
हजुर, यहाँ हेर्नु त, त्यो जग्गा के हो?
के जग्गा रहेछ,
त्यो जग्गालाई लाग्दैछ कि म पहिला गएको थियो। हामी रेस्ट गर्दैछौँ। यहाँ कस्तो सुतिरहेको छ अल्छी।
त्यस्तो पो छ।
बिरालोले खायो, खोइ बिरालो, मुसा मार्नु गयो, खोइ मुसा, ठुलो पस्यो, खोइ गाईले कुट्यो, खोइ गाई खोलाले बगायो।
अनि यति राम्रो ठाउँ र सुन्दर ठाउँलाई तपाईँले हेर्दै गर्दाखेरि मलाई विश्वास छ तपाईँलाई असाध्यै एउटा फ्रेस, यो राम्रो सुन्दरतालाई देखेर फ्रेस मन मोडहरू आउँछ।
फर्स्ट टाइम हेर्दैछ। म तलबाट देख्छु जस्तो लाग्छ छैन, म झर्छु, पानी पनि झर्छ। म जस्तो लाग्छ छैन, त्यो मान्छेको घरलाई चढ्नु।
ल हामी अलिक राम्रो राम्रो ठाउँतिर अगाडि आइरहेका छौँ।
त्यो घर कस्तो हो? यो कति नाइस छ।
असाध्यै राम्रो ठाउँ
तपाईँको फोन हो त्यो? यो पिकनिक गर्दा पनि हामी कति टाढो।
हो, धेरै टाढो हो।
अब कति बेला पुग्छौँ हौ हामी अब चाहिँ?
अब पुग्नु लाग्यो त।
पुग्नु आँट्यो त, यहीँ त हो अब।
अब ल हेर्नु, उहाँहरू न पहाड कस्तो छ
बेसी टाढो जानु भएन यहाँनिर। हेर्नु त, पहाड बिल्डिङ बनाएको हेर्नु नि।
त्यो तलबाट रोमी गयो। हामी त्यहाँ आइसी आइसी देख्नु गर्नु। Oh my God, मान्छे हेर्दैछौँ।
नानु, राम्रो छ।
हजुर, राम्रो छ।
ल प्रभुलाई धन्यवाद। पास्टर म यो ठाउँमा आइपुगेका छौँ।
Oh my God.
अनि यो ठाउँको दृश्य ठिक छ नि हैन पास्टर?
हजुर, एकदम ठिक छ।
यो पहाडमा घर हेर्दाखेरि है असाध्यै राम्रो छ। अब यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् कति राम्रो दृश्य छ, एकदम सुन्दर। अनि यो सुन्दर ठाउँमा आउनु पाउँदा पनि प्रभुलाई धन्यवाद। अनि यहाँनिर धेरै राम्रो ठाउँ रहेछ। ल त्यो बाटोहरू त्यसरी घुमेर
यो सबै
आएको छ।
छोरी अनि हामी
ल हेर्नुहोस्,
यसरी घुम्नुको लागि आएको। आज चिल्ड्रेन्स डे भएको कारणले गर्दाखेरि हामी हाम्रो यहाँ सन्जयज्यू पनि हुनुहुन्छ
हेर्नुहोस् है, यहाँनिर ल हेर्नुहोस्,
र मेरो छोरी अनि अर्को उसको साथी लिएर यो ठाउँमा यो अजीब प्रकारको ठाउँ तपाईँलाई म देखाउँदैछु। यो जो बिल्डिङ छ लगभग पनि तपाईँको 60-70 फिट होला।
ल हेर्नुहोस् है कस्तो खालको छ। ल अजीब, एकदम अचम्मको ठाउँमा छ।
सायद त्योभन्दा पनि बढी हेर्नुहोस्,
अनि यो ठाउँमा तपाईँ हेर्दै जाँदाखेरि अचम्मको लाग्छ।
हेर्नुहोस्
अनि
मुनतिर चाहिँ एकदमै कम
ल हेर्नुहोस् है,
अनि तल मुनि
ल हेर्नुहोस्,
बनिएको छ। अनि यो पहाड
ल बाटोहरू यस्तरी छ। अनि यो पहाडहरूलाई एकदम सुन्दरताले भरिएको ठाउँ छ है।
सुन्दरतालाई हामीले
ल हेर्नुहोस्, परमेश्वरलाई धन्यवाद।
प्रकारले मान्छेहरूले बनाएको होस्, प्रभु परमेश्वरको महिमा होस्।
आज अहिले यो ठाउँमा परमेश्वरले मलाई लिएर आउनुभयो।
परमेश्वरले मानिस जातिलाई आफ्नो इमेजमा सृष्टि गर्नुभएको हो।
अनि साँच्चै नै पृथ्वीको अचम्मको ठाउँ, विभिन्न ठाउँमा घुमाउनुको लागि उहाँले अभिषेक गर्नुभएको छ।
इमेजको चलन
यो ठाउँलाई हेर्न सक्नुहुन्छ।
ज्ञान बुद्धि
यो ठाउँलाई हेर्नुभयो भने तपाईँलाई पनि अद्भुत लाग्नेछ। यस्तो ठाउँ छ। अनि यस्तो ठाउँमा बिल्डिङहरू यस्तो भयङ्करसँगले बनाएको छ। अनि परमप्रभुलाई धन्यवाद दिन्छु। अहिले बेस्ट राम्रो गुड। अनि यो दार्जिलिङ डिस्ट्रिक्ट भन्छ यसलाई। अनि म तपाईँलाई अझै राम्रो देखाइदिन्छु यो दृश्यहरूलाई। यसलाई लिनुहोस् अनि प्रार्थना गर्नुहोस्। हामी परमेश्वरलाई लिएर हिँडेको मानिसहरूले विभिन्न ठाउँमा घुम्न अनि विभिन्न ठाउँमा प्रार्थना गर्न आइपुग्छौँ। परमप्रभुले सियोनबाट यो ठाउँलाई आशिष दिनुभएको होस्। यहाँका मानिसहरूले परमेश्वरको जिउँदो महिमा पाउन्, आराधना होस्। अनि परमप्रभुलाई धन्यवाद। हाम्रो पास्टर जन राई हुनुहुन्छ अनि नानीहरू खेल्नु हुँदैछ।
यो यिनी दार्जिलिङकै जग्गा बहुत सुन्दर जग्गा है।
अहिले भर्खर हामी यहाँ होल्टेमा यो होटेलमा आएको छौँ। नानीहरू चाउमिन मोमो खाने भनेर।
अगर आप आना चाहोगे वहाँ पर बहुत सुंदर
अनि यहाँनिर हामी आउँदाखेरि मलाई सबै राम्रो लाग्यो।
यहाँ पर दिखाई दे रहा है पहाड़ का नीचे का जो बिल्डिंग है बहुत बड़ा
हेर्नुहोस् त कस्तो दामी छ। म तपाईँलाई पूर्णतामा देखाइदिन्छु। प्रभु दयालु हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, पवित्र हुनुहुन्छ अनि महान हुनुहुन्छ। यो ठाउँलाई परमप्रभुले सियोनबाट आशिष दिनुभएको होस्।
इस बिल्डिंग में मैं रह रहा हूँ।
म परमेश्वरतिर फर्किन्छु र प्रार्थना गर्छु यो ठाउँका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको हरेक मानिसको उद्धार होस्।
मैंने इसका अंदर मैं इसका अगर प्रथम
नानु राम्रो छ? ल प्रभुलाई धन्यवाद।
नगर नगर
पास्टर म यो ठाउँमा आइपुगेका छौँ। अनि यो ठाउँको दृश्य ठिक छ नि होइन पास्टर?
हजुर, एकदम ठिक छ।
यो पहाडमा घर हेर्दाखेरि है असाध्यै राम्रो छ। अब यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् कति राम्रो दृश्य छ, एकदम सुन्दर। अनि यो सुन्दर ठाउँमा आउनु पाउँदा पनि प्रभुलाई धन्यवाद। अनि यहाँनिर धेरै राम्रो ठाउँ रहेछ। ल त्यो बाटोहरू त्यसरी घुमेर
यो सबै
आएको छ।
छोरी अनि हामी
ल हेर्नुहोस्,
यसरी घुम्नुको लागि आएको। आज चिल्ड्रेन्स डे भएको कारणले गर्दाखेरि हामी हाम्रो यहाँ सन्जयज्यू पनि हुनुहुन्छ
हेर्नुहोस् है, यहाँनिर ल हेर्नुहोस्,
र मेरो छोरी अनि अर्को उसको साथी लिएर यो ठाउँमा यो अजीब प्रकारको ठाउँ तपाईँलाई म देखाउँदैछु। यो जो बिल्डिङ छ लगभग पनि तपाईँको 60-70 फिट होला।
ल हेर्नुहोस् है कस्तो खालको छ। ल अजीब, एकदम अचम्मको ठाउँमा छ।
सायद त्योभन्दा पनि बढी हेर्नुहोस्, हेर्नुहोस्।
अनि यो ठाउँमा तपाईँ हेर्दै जाँदाखेरि अचम्मको लाग्छ।
हेर्नुहोस्,
अनि
मुनितिर चाहिँ
ल हेर्नुहोस् है,
अनि तल
ल हेर्नुहोस्,
बनिएको छ।
ल हेर्नुहोस्, बाटोहरू यस्तोरी छ। अनि यो पहाडहरूलाई एकदम सुन्दरताले भरिएको ठाउँ छ है।
सुन्दरतालाई
असाध्यै राम्रो ठाउँ
तपाईँको फोन हो त्यो? पिकनिक गर्नु भन्दा पनि हामी कति टाढो।
हो, धेरै टाढो
ए हाम्रो चिचिनी होइन एन्जु?
हो।
अब कति बेला पुग्छौँ हौ हामी अब चाहिँ?
अब पुग्नु लाग्यो त।
पुग्नु आँट्यो त, यहीँ त हो। अब बेसी टाढो जानु भएन यो।
अब ल उहाँहरू न पहाड कस्तो छ।
हेर्नु त, पहाड
वाउ, त्यो तलबाट रोमी गयो।
बिल्डिङ बनाएको हेर्नु नि।
वाउ, हामी त्यहाँ आइसी आइसी देख्नु गर्नु। Oh my God, मान्छे हेर्दैछौँ हामी। Oh my God, घरहरू हेर्दा कि
अनि यति राम्रो ठाउँ र सुन्दर ठाउँलाई तपाईँले हेर्दै गर्दाखेरि मलाई विश्वास छ तपाईँलाई असाध्यै
फर्स्ट टाइम हेरेँ। कति सानो छ हौ।
एउटा फ्रेस यो राम्रो सुन्दरतालाई देखेर फ्रेस मन मोडहरू आउँछ।
फर्स्ट टाइम हेर्दैछ। म तलबाट देख्छु जस्तो लाग्छ होइन, म झर्छु, गाडी पनि झर्छ। म जस्तो लाग्दैछ होइन, त्यो मान्छेको घरलाई चढ्नु।
ल हामी अलिक राम्रो राम्रो ठाउँतिर अगाडि आइरहेछौँ।
त्यो घर कसले बनायो हौ? यो कति नाइस छ।
ल यता भन्नु न, यहाँ यता खोइ, ओहो हेर्नु कति राम्रो देखियो नि है,
म सुन्दर छु,
एक नम्बर नि हौ हाम्रो।
म क्युट छु।
अनि प्रभुको छोरी क्युट हुन्न त?
प्रभुको छोरीहरू सबै क्युटै हुन्छ।
अनि अरू ल भन्नु, अब हामी कहाँ गएर सुसमाचार सुनाउने होइन? सुसमाचार सुनाउने, फोटो खिच्ने, प्रार्थना गर्ने होइन?
ऐसा लागेछ।
ए अनि
यहाँ उता यता हेर, हामी पहाडमा छौँ।
असाध्यै सुन्दर राम्रो ठाउँमा आजको दिन परम प्रभु परमेश्वरले अलग गरेको तपाईँ र मलाई। तपाईँ जुन ठाउँमा, जुन सहरमा, जुन देशमा भिडियो हेर्नुहुन्छ त्यहाँ रहेर तपाईँहरू एउटा आशिषमय दिनलाई देख्नुहुन्छ। यो दिन साँच्चै नै परमप्रभुले हामीलाई अलग गरेर हरेक ठाउँमा आफ्ना जनहरूलाई सेवकाई दिएको दिन हो। हालेलुया। अनि यो असाध्यै राम्रो ठाउँ छ, राम्रो छ होइन नि? मजाको ठाउँ रहेछ नि,
कति ठुलो पोस्टर।
कति राम्रो ठाउँ छ है,
यहाँ कस्तो टाइपको काटेको छ है गठीमा। मैले त्यो जग्गालाई चिने। हेरौँ त, हेरौँ त।
चिन्यो? कति राम्रो नि।
हजुर, हेर्नु त, त्यो जग्गा के हो?
के जग्गा रहेछ?
त्यो जग्गालाई लाग्दैछ कि म पहिला गएको छु। हामी रेस्ट गर्दैछौँ। कस्तो सुतिरहेको छ अल्छी।
त्यस्तो पो छ।
बिरालोले खायो, खोइ बिरालो मुसा मार्नु गयो, खोइ मुसा ठुलो पस्यो, खोइ रुला गाईले कुट्यो, खोइ गाई खोलाले बगायो।
सधैँ राम्रो ठाउँमा म यतिखेर आइपुगेको छु। म गंगाप्रसाद आचार्य। तपाईँलाई यो कस्तो लाग्यो ठाउँलाई हेर्नुहोस्, कमेन्ट लाइक सेयर गर्नुहोस्। ल हेर्नुहोस् कस्तो दामी ठाउँ छ है। ल हेर्नुहोस् हाम्रो नानी पेट्रोल पम्प अलि माथि छ कि।
पेट्रोल पम्प कता छ होला?
अनि यहाँबाट म तपाईँलाई बगैँचा ल हेर्नुहोस्
कति बेला पुग्छौँ हामी त? कति बेला पुग्छौँ?
म देखाइदिन्छु। ल कति राम्रो छ, कस्तो लाग्यो तपाईँलाई? ल हेर्नुहोस् असाध्यै राम्रो सुन्दर दार्जिलिङको। अनि यो एउटा भाग छ दार्जिलिङको।
बचाऊ
अनि यो भागमा तपाईँ आएर घुम्न फोटो खिच्न सक्नुहुन्छ।
कुकुर आउँदैछ यता, बचाऊ मलाई बचाऊ।
तल
गाडी हेर है, गाडी आउँदैछ।